चाहिँ एकदमै डेटिङ हिँडेको हिँडेछु होइन, बुढा र बुढी भएर म यहाँ दुलहीलाई डेटिङ ल्याएको मैले। यतातिर छु घुमाएको, खोइ माथि माथि गएर बस्नुपर्छ ल, खाने चिज केही ल्याइएन, त्यत्तिकै मात्रै बस्ने। सो गृहमन्त्रीज्यूसँगको यो हिँडाइ एकदमै बबाल दामी भएको छ। Welcome guys, यहाँलाई स्वागत छ आजको न्यू भ्लगमा। हामी आज यतातिर छौँ, इटहरीको तालतलैया। ल घोडालाई यहाँ बिसाएर हामी तालतलैयातिर घुम्न लागेको। यतिखेर फाइनल्ली गाइस आउँ त अब भित्र गएर हेरौँ तालतलैयाको गतिविधि के कसो रहेछ। यस्तो बाटो छ, एउटा खोला बाँध बाँधेर यता ल्याइएको छ। भिडभाड छ, जनता छ, जनताको भिडभाड छ, असाध्यै भिडभाड। कचाङ र कुचुङ है, मलाई आजभोलि कच्याङ कुचुङ अलिक धेरै मन पर्न छोडो। तालतलैया लेखिएको छ यहाँ। यहाँ जनावर बस्नलाई एकान्त सुनसान डेटिङ प्लेस खालके होइन डार्लिङ। यिनी चाहिँ मेरो डार्लिङ परिन् होइन। डार्लिङ के छ कि दुई शब्द भन्नुपर्ने होइन। मेरो डार्लिङ र म आज तालतलैया है पहिलोचोटि आउँदैछु डार्लिङसँग चाहिँ। म चाहिँ पहिला पनि आएको, तर यहाँको भिडियो चाहिँ बनाएको थिएन। अब आज चाहिँ मौका मिल्दैछ, बनाउँदै पनि छु है। मान्छेहरू हल्का हल्का धेरै धेरै छन्। सो घुम्दै जाने हो। यहाँ एउटा रिसामा जस्तो गर्दैछ है सानो बेबी, यता फर्का त सानो, कति राम्रो देखेछ हेर त। यहाँ मेरो डार्लिङ रिसाइहाल्छ फेरि सल्लाइँदैन।
किन रिसाउनु?
यस्तो मैले अँगालो हालेर हिँडाउँदैछु हग गरेर यस्तो राम्रो ठाउँमा। तिमीलाई यसो चराचुरुङ्गी चाचार चुचु प्यार प्यार कुकुर गरेको आवाज मनपर्छ? हेर त कति धेरै कराएको छ। ल हामी यतातिर हो आज। धेरै पछि निकै समय बादमा मैले आज भ्लग गर्दै गरेको हो होइन। झर्न चाहिँ भयो, हप्ता 10 दिन भयो हामी तराई झरेको। अनि हामी चाहिँ एकदमै डेटिङ हिँडेको हिँडेछौँ होइन, बुढा र बुढी भएर। म यहाँ दुलहीलाई डेटिङ ल्याएको मैले। यतातिर छु घुमाएको, खोइ माथि माथि गएर बस्नुपर्छ ल, खाने चिज केही ल्याइएन, त्यत्तिकै मात्रै बस्ने। सो लगाए चाहिँ हामी तालतलैयाको एकदमै बिच घनाघोर जङ्गलको छेउछाउ होइन, तालतलैयाकै छेउछाउ छौँ। अनि यहाँ यसरी हिँडेको मस्की मस्की हामी आफ्नो मान्छेसँग मस्किन पनि पाइछ होइन, अरूसँग मस्किन नपाइछ, त्यसैले मस्किँदै हिँड्दैछौँ हामी होइन। अनि अलि मस्किन पर्ने हुन्छ है कान्छी, अलि मस्क त, अलि मस्किनु परेन तिमी, के पारा हो गाइज। यसरी अब पुरै अँगालो हालेर हिँडेको होइन, हाइट पनि झन्डै झन्डै उस्तै उस्तै देखिरहेको होला। यहाँ जङ्गल घारीभित्र आयौँ त हामी त रुखको फेदमा, ल फाइनली रुखको फेदमा बस्छौँ एकछिन।
अहिले रोक्नु पर्ने, अहिले फेर्छ।
चुप्पा चुप्पा, ओहो ल चुप्पा, फाइनल्ली आफ्नै मान्छेको चुप्पा चाहिँ खान पाइछ होइन। ल यो बोटमा चढ्नुपर्छ कि भन्ने हो, यहाँ पोखरी खेल्नुपर्छ ल, यो तनननन पारेर। ल हिँड औ कुदन। लगाए छैन, यो माथि चढ्नु मन लागेको हो र यता गृह मन्त्रालयबाट नै नचढ्ने आदेश आएपछि अब मैले के गर्नु र? गृहमन्त्री मान्दैन, गृहमन्त्री एकदमै मितव्ययी खालको के खर्च जोगाउने खालको गृहमन्त्री भेटाएको छु मैले।
के खालको
त्यसो भएको कारणले खुसी लागेको छ। गृहमन्त्रीज्यूसँगको यो हिँडाइ एकदमै बबाल दामी भएको छ। हामी अलिकति यता अब हिँड्छौँ। ओहो कति राम्रो सिन आयो है। फाइनल्ली गाइज हामी सिलपारामा हिँडिरहेका छौँ। गृहमन्त्री र प्रधानमन्त्री दुवैजनाको सवारी भइरहेको अवस्था छ यहाँ। एकदमै मार्बलै मार्बल बिछाइएको छ, ए मार्बल होइन टाइल भन्छ ल। सो हामी एकदमै रमणीय स्थानमा भ्रमण गरिरहेका छौँ। अब सबै यहाँ प्रायः प्रायः जोडी जोडी आउँदो रहेछन्। अब बुढा र बुढी आउनुको खासै अर्थ पनि हुँदो रहेछ।
यहाँ भर्खर लपर्नेहरूको चाहिँ अलिक मजा मजा हुने रहेछ। हामी त अब बुढोबाढो अलिक पाएको भयो होइन, त्यो भएको कारणले खासै रमाइलो पनि भयो। के कसो गृहमन्त्रीज्यू?
त्यही हो, त्यस्तै हो।
अनि यस्तै छ, यस्तो रमाइलो हुँदो रहेछ है। यो पनि पुरानै जोडी होला, हामी जस्तै नयाँ नयाँ जोडीको चाहिँ अलि रमाइलो अनुभव हुने रहेछ यता आयो भने होइन। एकछिन यता बोट सोट खेल्ने कि हामी? ए बोट चाहिँ खेल्नुपर्छ होला, भोक पनि लाग्यो। यहाँ प्रत्येक केही त चपाउनु पर्ने हुन्छ हामीले एकछिन बादमा। पानी एकदमै फोहोरा आइरहेको छ त्यहाँ,
त्यहाँको ए
पानीको फोहोरा छ हो त्यहाँ। सो फाइनल्ली ताल तलैया छोरी हो यो डन राईकटा, अनि राईकटाको बुढी यता छ,
राइनी भन्नु न।
राइनी केटी। यहाँ चाहिँ जनताहरू भिडभाड छ, भिडभाड गाइज, गोरु गाइज है। ल को पर पुग्ने आउने हामी अब
राई।
गाइज। किङ is र बोर्ड खेलौँ कि नखेलौँ? नखेलौँ होइन कि खेल्ने कान्छी? नो, बोर्ड नखेल्ने अरे, गृह मन्त्रालयबाट बोर्ड नखेल्ने भन्ने आयो। अब एकछिन घुमेर यसो यहाँ परबाट गएर उहाँ यसो यो भित्र बसेर थुक्क केही खाएर जानुपर्छ है। यहाँ माथि एउटा छाता झर्ला झर्ला जस्तो छ ज्यू। यहाँ केटाकेटी खेल्ने ठाउँमा हामी आइपुगिसक्यौँ गाइस। यहाँ गएर खेल्छौँ भने खेला, नखेल्ने यो बच्चा बच्ची लिएर यहाँ खेलाउन सकिन्छ है। हामी चाहिँ अब हिँडिहाल्ने सरासरी। ल ल ल ल ल, यो त घुम्दो रहेछ। अब कान्छी साउ कम here please. एकदम हामी चाहिँ तलतलै घुमेर जान लागेको र त्यहाँ गएर खाजा खाने। गृहमन्त्री यहाँ छ, मेरो प्राण प्यारी यहाँ आउँदैछिन्। हाई गर गृहमन्त्री। गृहमन्त्री अलिक कम बोल्ने खालको गृहमन्त्री छिन् मेरो। सो म सो ह्याप्पी छु गाइस गृहमन्त्रीसँग हेर्न पाएकोमा। अच्छा, फोटो तस्बिर क्लिक हुँदै पनि छ गाइजहरूको। ल तपाईँलाई के कस्तो लाग्छ भिडियो होइन, हेर्दै गरौँ है त। अब अलिकति राख्छु केही क्लिप त्यसपछि। ल गाइस, हामी यता चढ्यौँ यहाँ माथि।
ठुलो हुने नि हाम्रो घर होइन।
हाम्रो घर योभन्दा ठुलो हुनेवाला छ, भविष्यको दरबार हाम्रो योभन्दा ठुलो हुनेवाला छ, गार्डन योभन्दा विशाल हुनेवाला छ। हामी यतिखेर यो ताल तलैयाको एकदमै ताल तलैया हेर्नलाई आइरहेका छौँ। हेर्नुहोस् यहाँको ताल, यहाँ बोट चलाइँदो रहेछ। यो बोट चलाएपछि यहाँको पानी धेरै छचल्किने गर्दो रहेछ, छचल्किएर बिजोग छ, यस्तो पारामा छ गाइस। यहाँ छ मेरो गुडिया, म यता छु, फोन आयो त गुडिया कसले गर उठो उठो ल सो भिडियो हेर्दै गर। असाध्यै धेरै भिड भएको छ। यहाँ होटल चाहिँ कहाँ हो? हामीलाई पनि भोक लाग्यो क्या गाइस।
बाहिर
बाहिर खाने, ल बाहिर खाने अरे। अब यहाँबाट हामी निस्किँदैछौँ, तालतलैया हामी घुम्यौँ, नभएको पनि 3-4 घन्टाको बसाइपछि हामी निस्केको है। अब सबै कुरा यस्तै यस्तै हो। सो अब चाहिँ नि हामी लाग्छौँ। आजको भ्रमण असाध्यै रमाइलो भएको छ। फुल फुल टिपौँ काली गर्छन्। यहाँ चाहिँ नि बर पिपलहरू जस्तो पनि देखिने नि, तर के हो के हो यो।
है राम्रो।
सो अनि यस्तो छ स्थिति यहाँको, रमाइलो छ। आउनुहोस् तपाईँहरू पनि यो ताल तलैयामा घुम्नुहोस् भन्न हामी चाहन्छौँ। अब यतिखेर हामी जाँदैछौँ। हाम्रो यो निकासीद्वार प्रवेशद्वार एउटै छ। यहाँ एकदमै भिडभाड छ, फोटो खिचिँदैछ। हामी भनेको यतैबाट छिर्ने हाम्रो प्रयास रहनेछ भने हामी यता छिरिहाल्यौँ है त। सो फाइनल्ली यहाँ फोटो खिच्ने कार्यक्रम एकदमै छ, प्रतिस्पर्धा छ। चस्मा लाउने नानीहरू पनि आएछन् यहाँ, सानो मान्छेहरू। ल हामी निस्किसक्यौँ गाइज। ओ यहाँ फोटो राम्रो आउँदैछ सानो। फाइनल्ली 220 है गाइज, नयाँ यता बजाज सोरुम त्यो अगाडि चाहिँ अब अहिले ट्युबलेस बनाइँदैछ, लिक्विड हालिँदैछ यहाँ टक्कसँगले 220। आज चाहिँ होइन, अब भोलि पास हुन्छ यो। फाइनली गाइज है, यो बाइक लिँदा चाहिँ 7 किलोमिटर मात्रै कुरेको थियो भने अहिले 26 किलोमिटर पुऱ्याइसकेँ मैले। यस्तो छ। ल फाइनली गाइज इटहरी प्लटिङहरू भएको छ गाडी चाहिँ यतातिर। असाध्यै खतरा खालको ठाउँ, असाध्यै राम्रो खालको ठाउँ भन्नुपर्छ यो ठाउँ। गाइज हामीले चाहिँ अब यहाँको फोटो, रिल्स, भिडियो, टिकटक अनि भ्लग पनि गरेर फोटो पनि खिचेर गृह मन्त्रीसँग म बाहिर निस्किसकेको छु। पार्किङ छ यहाँ। अब हाम्रो जम्मा 80 रुपियाँ खत्तम भएको छ। बाइक पार्किङको 20 रुपियाँ लियो, त्यहाँदेखि गोटाको 30 रुपियाँले 60 अनि 20ले 80 रुपियाँको टिकट चाहिँ हामी काट्यौँ। 80 रुपियाँ हाम्रो समाप्त गरेर हामी निस्किँदैछौँ, तर 80 रुपियाँ तिरेको इन्जोय गऱ्यौँ हामीले। सो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया लेख्नु होला। यति नै भन्छु, फेरि भेटौँला है त गाइस, छोटौँ।